साँच्ची नै यो देशमा यो मुद्दा लाग्छ भने सबभन्दा पहिला हाम्रो नेपाल सरकारलाई मुद्दा लगाउनु पर्यो, सबभन्दा पहिला हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित निकायलाई लगाउनु पर्यो, किनभने अहिले जनतालाई लुटेरा बनाइदिएका छन् हाम्रा देशका महामहिमहरू।
म चाहिँ शेरबहादुर देउवाज्यूलाई के भन्न चाहन्छु भने नि, राजीनामा दिनुहोस्, देश छोडेर भाग्नुहोस् भन्छु म चाहिँ, सिधै कुरो।
हाम्रो देशको सरकारलाई के भन्नुहुन्छ मन्त्रीज्यू?
मन्त्रीजीलाई के भनौँ, सबभन्दा यिनीहरू हो। जब इलेक्सनको बेला हुन्छ पेट्रोलको रेट घटाउँछ, जब इलेक्सन सक्यो भने यहाँ हामीसँग पेट्रोलबाट यो हाम्रो रेट बढाउने जति इलेक्सनको खर्च हुन्छ सब निकाल्छ यिनीहरू।
212 रुपियाँमा ल्याएर 179 बेच्दा निगम कसरी नाफामा जान्छ तपाईँ आफै भन्नुहोस् न? नाफामा जाने आधार छ?
यो नेपाल आयल निगम जुन दिनदेखि स्थापना भएको छ त्यो दिनदेखि अहिलेसम्म कुनै यस्तो दिन छ जुन दिन चाहिँ नेपाल आयल निगम हो नाफामा छु भनेको छ? सरकारसँग केही आश छ नेताहरूबाट?
अब कोसँग आश लिने, आश लाग्दा कोही हाम्रा नेतै छैनन् हाम्रो देशमा, कोसँग आश लिने? आश लाग्दा कोही आउलान् भन्ने छ।
यदि यो भिडियो प्रधानमन्त्री शेरबहादुर देउवाजी सुन्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
शेरबहादुर देउवालाई त उहाँ अमेरिका जान आतुर हुनुहुन्छ, उहाँ अमेरिकाको लागि मात्रै चाहना छ, उहाँलाई कुर्सीको मात्रै लोभ छ, जनताको कुनै मतलबै राख्नुहुन्न उहाँले।
उहाँ एउटा सेक्युरिटी गार्ड हुनुहुन्छ, उहाँको यो बाइक हेर्नुहोस्, कति वर्ष अगाडि किन्नु भएको थियो यो बाइक?
यो 3 वर्ष अगाडि।
3 वर्ष अगाडि किन्नु भएको थियो है। बाइक चढ्ने हैसियत छ अहिले?
अहिले छैन नि, यस्तो महँगाइको हिसाबले छैन नि हैसियत।
देशका नेताहरूबाट केही आश छ, के भन्नु छ?
केही आश छैन, बरु राजतन्त्रै ठिक थियो।
हो,
यो नेताहरूले आएर अझै खत्तम गरिदिएको छ।
मलाई 2 लिटर पेट्रोल उधारो दिन मिल्छ?
मिल्दैन सर।
म भोलि दिइहाल्छु नि।
मिल्दैन सर, यहाँ पेट्रोल भनेको उधार मिल्दै मिल्दैन सर।
सुन्नुभयो, उहाँ पेट्रोल बेच्नुहुन्छ, 2 लिटर तेल उधारो दिन मिल्दैन, 1 लिटर
आधी लिटर पनि मिल्दैन सर।
तत्काल अब त केही आश लाग्दैन। यो लोकल चुनावले गर्दा पनि केही राम्रो हुन्थ्यो, त्यो पनि केही कहीँ कतै केही राम्रो सुनेको छैन। अब आउने दिनमा के कस्तो हुन्छ अब, तर तेल र पेट्रोलियम ग्यासको दाम चाहिँ अलिकति कन्ट्रोल गर्दा राम्रो हुन्थ्यो, ठुला बडा या सानो साधारण जनतालाई पनि राम्रो हुन्थ्यो।
2 लिटर पेट्रोल चाहिन्छ मेरो गाडीको लागि, हजुर दिनुहुन्छ? म पैसा 2-3 दिनमै फर्काइदिन्छु, म क्यामेरा अगाडि भनिरहेको छु, 2-3 दिनमा म फर्काउँछु, दिन मिल्छ?
त्यो त निगमले त त्यो उधारो त कारोबार गर्छ, ऊ त निगमले त डिलरहरूलाई दिन्छ।
जब निगमले उधारो दिन मिल्दैन, जनताले क्यास तिरेर तेल लिन्छ भने जहिले नेपाल आयल निगम किन घाटामा घाटामा घाटामा? यो पेट्रोल पम्पमा कुन कुन कार्यालयको कुपन चल्छ?
चल्छ सर यो कुपन।
कुन कुन कार्यालयको?
होला नि 5-6 वटा होला, होइन 10 10 वटा होला हौ सर।
5-6 वटा कार्यालयको, 10 वटा।
जिल्ला ट्राफिक होला, जिल्ला छ, पर्यटन छ, यातायात पनि छ।
हिजोसम्म जनतालाई प्रहरी या चोर या फटा गुन्डाहरूलाई देखेर डर लाग्थ्यो, तर अहिले जनता कति बेला नेपाल आयल निगमले एउटा विज्ञप्ति निकाल्छ कि भन्ने डराइरहेको अवस्था छ। जनतामा एक किसिमको त्रास छन्, जुन तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हामी कर्मचारीले यस्तो मिल्दैन।
भन्न मिल्दैन है। उहाँ कर्मचारी हुनुहुन्छ, उहाँ भन्न मिल्दैन, रिटायर भएपछि त भन्नुहुन्छ नि। मूल्यवृद्धि अझै पनि आकाशिन्छ कि के छ?
त्यो त अन्तर्राष्ट्रिय बजार मूल्यमा भर पर्छ। अन्तर्राष्ट्रिय बजार मूल्य बढ्दै गयो भने त्यही अनुसार बढ्ला यहाँ पनि। त्यो 3 वर्ष अगाडि 50 रुपियाँ पर्ने तपाईँको सूर्यमुखी तेल 65 रुपियाँ एउटा प्याकेटमा अहिले कति पर्छ? बाटोबाटो छिर्नु त कति पर्छ? एउटा खुद्रा मार्केट जानु त कति पर्छ? त्यसको बारेमा खोइ त त्यसको बारेमा बोल्नु पर्दैन तपाईँ हामी।
त्यस्तो पेट्रोलको मूल्य बढेपछि त सबै बजारमा पाउने सबै उपभोग गर्ने सामानहरूको मूल्य बढ्दैन?
कसरी बढ्छ?
दर्शकबिन, कसैले आत्महत्या गर्यो भने आत्महत्या गराउने दुरुत्साहन मुद्दा लाग्छ रे। मैले सुनेको कानुनमा, किताबमा, संविधानमा एउटा आत्महत्या गराउने अथवा त्यो आत्महत्या गर्नलाई मजबुर पार्ने व्यक्तिलाई पनि मुद्दा लाग्छ। यदि साँच्ची नै यो देशमा यो मुद्दा लाग्छ भने सबभन्दा पहिला हाम्रो नेपाल सरकारलाई मुद्दा लगाउनु पर्यो, सबभन्दा पहिला हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित निकायलाई लगाउनु पर्यो, किनभने अहिले जनतालाई लुटेरा बनाइदिएका छन् हाम्रा देशका महामहिमहरू। जनता कुन पीडा भोगिरहेको छ सायद चिल्लो गाडीमा र सिंहदरबारमा बस्नेहरूलाई थाहा छैन। जनतामाथि के गुज्रिरहेको छ, दैनिकी जनता कसरी आफ्नो दिनचर्या चलाइरहेको छ सायद महामहिमहरूलाई थाहा छैन। आज हामी हाम्रो क्यामेरा मार्फत भनौँ, केही दिन अगाडिको घटना हो, किसानहरूले एउटा ट्रक लुटेको छ। अब त्यो ट्रक किन लुटेको छ, कसले लुटेको छ? किसानले लुटेको छ। त्यो किसानले मल खाद भएको ट्रक किन लुट्यो? आज जनतालाई लुटेरा कसले बनायो? यदि समयमा खाद मल भेटेको भए जनताले त्यो ट्रक लुट्ने थिएन। त्यो लुटेरा बनाउने हाम्रो सरकार हो कि होइन? यदि यो म बोलिरहेको छु भने सरकारलाई सजिलो होला मलाई थुन्नलाई। यदि मलाई थुनेर केही यो देशको भलो हुन सक्छ भने म जेल बस्न तयार छु, मलाई थुन राखे हुन्छ। तर अहिले नेपाल आयल निगमले जुन नयाँ दर रेट सूची जनताको अगाडि ल्याएको छ, जे कुरा भए पनि नेपाल आयल निगम घाटामा, जे भए पनि नेपाल आयल निगम घाटामा। हामी यहाँ आएको 10 मिनट भयो, हामीले एसटिपी खबरबाट आएका छौँ। यहाँभित्र एसीमा बसेका महामहिमहरूसँग संक्षिप्त कुराकानी गर्नु थियो। सायद यो माइक क्यामेरा हेरेपछि खै किन त्रसित हुन्छन् होला, हामीसँग भेट्ने समय छैन। म यहाँ देखाउँ नेपाल आयल निगम। नेपाल आयल निगमले हिजो राति 12 बजेदेखि जुन मूल्य सूची तय गरेको छ, यो मूल्य सूची जनताको ढाड मात्रै सेकेको छैन दर्शकबिन, जनतालाई मर्नलाई छोडेको छ।
सरकार त नाकाम भइहाल्यो। अब हामीले एउटा विकल्प के सोचेको छौँ भने होइन, एक हप्ता चाहिँ हामीले यो जुन त्यो डिजल पेट्रोलबाट चल्ने जति पनि सवारी साधनहरू छ नि बन्द गरिदिनुपर्छ, कि त पेट्रोलियम पदार्थको मूल्य घट्नु पर्यो।
तपाईँ कहाँदेखि कहाँ रुट चलाउनुहुन्छ गाडी?
मेरो धरानदेखि विराटनगर हो।
धरानदेखि विराटनगर।
हजुर।
पेसेन्जरहरूसँग विवाद हुन्छ कि हुँदैन भाडाको मूल्य वृद्धि?
अब तपाईँको हप्तामा 20 रुपियाँ लिटरमा बढ्छ भने सरकारले बढाउँछ भाडा 3 रुपियाँ र 5 रुपियाँ। हामीलाई माग्नु पनि अप्ठ्यारो, दिनेले पनि अहिले भर्खर यतिमा आएको होइन, अब अहिले भाडा कसरी बढ्यो? त्यो साह्रै अन्याय भएको छ हामी व्यवसायीलाई।
हाम्रा देशका नेताहरूबाट केही आश छ परिवर्तनको?
मलाई त नेताहरूप्रतिबाट केही आशै छैन।
यदि यो भिडियो प्रधानमन्त्री शेरबहादुर देउवाजी सुन्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ हाम्रो क्यामेरा मार्फत?
म चाहिँ शेरबहादुर देउवाज्यूलाई के भन्न चाहन्छु भने नि, राजीनामा दिनुहोस्, देश छोडेर भाग्नुहोस् भन्छु म चाहिँ, सिधै कुरो। किनकि उहाँकै पालादेखि चाहिँ यतिसम्मको चाहिँ यो मूल्यवृद्धि भएको हो क्या डिजल पेट्रोलमा।
यिनीहरूले जब सरकार बनाउँदाखेरि हामीलाई धेरै आसन दिन्छन्, धेरै कुरा गर्छन्, तर आज आएर हामीले यति डिफिकल्ट हुन्छ नि। अहिले पेट्रोल मैले 2 लिटर बढाउनको लागि मलाई 200 रुपियाँ कम्तीमा 1 लिटरमा 200 रुपियाँ भर्नुपर्छ। अहिले हामी नर्मल मान्छे, काम गर्ने मान्छेलाई धेरै डिफिकल्ट हुन्छ, तर अब साधारण मान्छे, अफिस गर्ने मान्छे, ब्याङ्कर मान्छेलाई कति डिफिकल्ट। यसले हामीले के भन्छौँ, सक्दोसम्म जहाँसम्म होस् रेट घटाओस्।
हाम्रो देशको सरकारलाई के भन्नुहुन्छ मन्त्रीज्यूहरूलाई?
मन्त्रीलाई के भनौँ, सबभन्दा यिनीहरू हो। जब इलेक्सनको बेला हुन्छ पेट्रोलको रेट घटाउँछ, जब इलेक्सन सक्यो भने यहाँ हामीसँग पेट्रोलबाट यो हाम्रो रेट बढाउने जति इलेक्सनको खर्च हुन्छ सब निकाल्छ यिनीहरू। यिनीहरूको मात्र
नेपाल आयल निगम घाटामा भन्छ नि त,
घाटामा केही छैन, यिनीहरू मात्र सेटिङ गरेर हो, सेटिङ गरेर आफ्नो जति प्रफिट हुन्छ तिनीहरू हामीलाई देखाउने मात्र हो। 63 रुपियाँ पर्ने रेटलाई अहिले हामीलाई 200 रुपियाँ लिन्छ। त्यो आफै सोच्नु कतिको हामीलाई ठग्ने काम गरिरहेछ।
रेमिटान्सबाट चलेको देश भन्छ हाम्रो देश नेपाललाई। अधिकांश युवाहरू खाडी मुलुकमा जान्छन्, खाडी मुलुकबाट बाकसमा फर्केका हुन्छन् लास बनेर। यदि नेपाल सरकारको बस चल्यो भने त्यो बाकसमा आउने लासहरूबाट पनि कर उठाउन बेर लगाउँदैन। यदि वैदेशिक रोजगारमा गएका हाम्रा देशका युवाहरू आफ्नो ज्यान जोखिममा राखेर खाडी मुलुकमा आफ्नो परिवार धान्नलाई, आफ्नो घरको जिम्मेवारी पुरा गर्नलाई यदि विदेश गएको छ, त्यहाँबाट एउटा सामान्य टिभी ल्यायो भने त्यसमा पनि नेपाल सरकार छुट गर्दैन, त्यहाँ पनि ट्याक्स लिन्छन्। हरेक कुरामा जनता नै मर्ने हो। यहाँ आम सर्वसाधारण जनता बाहेक अरू कसैलाई कुनै अप्ठ्यारो छैन। त्यति मात्रै होइन दर्शकबिन, अन्य सरकारको पालामा 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ मूल्य वृद्धि हुँदा नेवी सङ्घहरू सडकमा टायर बाल्न हिँड्थे। खै कहाँ गएका छन् हाम्रा नेवी सङ्घका युवाहरू? भन्छन् युवा देशको कर्णधार हो, तर पार्टीगत झोले भएर यो देशको विकास कहिले पनि हुन सक्दैन। म नेवी सङ्घ र लगायतका सरकारमा बसेका पार्टीहरूका युवा सङ्घहरूलाई अनुरोध गर्छु, अहिले तपाईँहरू पार्टीको झोले भन्दा बरु जनताको आवाज बन्नुहोस्। जनताले तपाईँलाई फुलमाला र सम्मान गर्नेछ। यदि यो म बोलिरहेको छु भने अन्यथा नलिदिनु होला। मेरो कुराले यदि कसैलाई दुःख लागेको छ भने यो जनताको कुरा सुन्नुहोस्। हामी आज विराटनगरको विभिन्न ठाउँहरूबाट देशभरिका जनताको भावना बटुल्नेछौँ र हामी हाम्रो क्यामेरा मार्फत देखाउनेछौँ। यो स्कुल भ्यान हो, सानसाना नानी बाबुहरूलाई यो स्कुल भ्यानले पुर्याउने र लिने काम गर्छ। तपाईँ पेट्रोल लिन आउनु भएको छ होइन?
हजुर।
पेट्रोल कतिको लिनुहुन्छ अब?
अब कति लिनु, यो बजेटभन्दा बाहिर छ नि पेट्रोल। अब 199 रुपियाँ भन्छ, हिजोसम्म 178 रुपियाँ थियो, अहिले 81 आउँदा यसो। अब त पेट्रोलमा हालिजाने हो अब हामी त।
अब यो पेट्रोलको मूल्य बढेपछि भाडा पनि बढ्छ होइन?
अब बढाउनै पर्यो नि, नबढाइ त अब कहाँबाट पोसाउँछ?
हामी जबसम्म क्यामेरा रेडी गरिरहेका थियौँ, बिचरा उहाँ पेट्रोलको मिटरतिर हेर्दै हुनुहुन्थ्यो। त्यही भएर मैले उहाँको अन्तर्वार्ता लिएको छु, किनभने उहाँ सोच्दै हुनुहुन्छ पेट्रोल लिउँ कि नलिउँ, के गरौँ नगरौँ है। तपाईँ अन्यल हुनुहुन्छ,
हजुर, अब कसरी हाल्नु? अब उहाँ गएर स्कुलमा भन्नु पर्यो मैले पेट्रोल यसरी बढ्यो नभनिकन त अब बिना आदेशको त कसरी हाल्नु?
कतिको तेल लिनुभयो?
मैले 200 हालेको हो सर।
200 रुपियाँको।
हजुर।
कहाँ जानुपर्ने?
बसन्तपुर 5, आलनगरा 5।
एउटा कुरा बताउनुहोस्, पैसा तिरेर लिनुभयो कि उधारो?
पैसा तिरेर।
आजसम्म तेल उधारो लिनुभएको छ कहीँ?
छैन, अहिलेसम्म छैन, रेकर्डै छैन नेपालमा, कहीँ पनि रेकर्ड छैन उधार।
के भन्नुहुन्छ हाम्रा देशका सरकारलाई?
हाम्रो देशका सरकार त यस्तै छन्, प्रत्येक वर्ष वर्षमा बढाउँदै गरेको छ, महिनै पछि दिन पछि बढाउँदै गरेको छ।
वर्षमा होइन, दिन पछि
यस्तो महँगाई बढाएको छ अनि हामीलाई अप्ठ्यारो भइरहेछ।
केही आश छ नेताहरूबाट?
छैन, केही पनि आश छैन।
तपाईँ के काम गर्नुहुन्छ?
म सेक्युरिटी।
सेक्युरिटी गार्ड हुनुहुन्छ।
हजुर, सेक्युरिटी गार्ड।
के भनौँ अरू? अरू मलाई लाग्दैन केही भन्नुपर्छ। उहाँ एउटा सेक्युरिटी गार्ड हुनुहुन्छ। उहाँको यो बाइक हेर्नुहोस्, कति वर्ष अगाडि किन्नु भएको थियो बाइक?
यो 3 वर्ष अगाडि।
3 वर्ष अगाडि किन्नु भएको थियो है।
हजुर।
बाइक चढ्ने हैसियत छ अहिले?
अहिले छैन नि, यस्तो महँगाईको हिसाबले छैन नि हैसियत।
यदि बाइक र गाडी चढ्नु पर्यो भने जनप्रतिनिधि र नेतै बन्नुपर्छ। यदि सामान्य नेपाली हुनुहुन्छ भने त्यो पीडा सायद यो क्यामेरामा हामी व्यक्त गर्न सक्दैनौँ। कतिको तेल लिनुहुन्छ यहाँ?
200को हाल्ने।
200को हाल्नुहुन्छ। के काम गर्नुहुन्छ तपाईँ?
म घुमफिर गर्छु, काम छैन, बेरोजगार हो।
घुमफिर, काम छैन, बेरोजगार हुनुहुन्छ। यो 200को तेल हाल्दा यो पैसा कहाँबाट ल्याउनु भयो? घुमफिर
बुवाको पैसा छ, हालिहाल्छु नि।
बुवाको पैसा हो है। एउटा कुरा बताउनुहोस्, देशका नेताहरूबाट केही आश छ, के भन्नु छ?
केही आश छैन, बरु राजतन्त्रै ठिक थियो।
हो
हो, यो नेताहरूले आएर अझै खत्तम गरिदिएको छ।
सर, तपाईँ र मेरो चिनजान थियो पहिला?
छैन।
दर्शक पनि म जानकारी गराउँ, म विराटनगरमा छु, उहाँसँग मेरो चिनजान छैन। उहाँले भन्नुहुन्छ बरु राजतन्त्र ठिक थियो। यो बोलिरहँदा कसैले भन्न सक्छ होला यो पत्रकार राजावादी भयो कि। यो बाइक कतिमा किन्नु भएको थियो?
3.35।
3.35मा, 3,35,000मा।
हजुर।
कतिको एभरेज दिन्छ यो बाइकले?
यो 50-55को दिन्छ।
50-55को। तपाईँ के एमआर हुनुहुन्छ है?
हजुर हो।
कति स्यालेरी पाउनुहुन्छ?
म महिनाको 25-30 हजार पुगिहाल्छ नि।
25-30 हजार पाउनुहुन्छ।
हजुर।
अनि बाइकमै घुम्नुपर्छ। एमआर भनेपछि बाइकमै घुम्नुपर्छ।
बाइकमै। हजुर, बाइकमै घुम्नु।
हाम्रो देशका नेताहरूलाई के भन्नु छ यो मूल्यवृद्धिको विषयमा?
यो नेताहरूलाई भनेर केही फाइदा छैन, सब नेता एउटै हो, सबले पैसा मात्रै खोज्छ, अरू केही होइन।
जति बेला पनि नेपाल आयल निगम घाटामा भन्छ, तपाईँ यहाँ पैसा तिरेर तेल लिनुभयो कि उधारो?
त्यो तिरेर लिएको नि, उधारो कसले दिन्छ? उधारो कसैले दिँदैन।
मलाई 2 लिटर पेट्रोल उधारो दिन मिल्छ?
मिल्दैन सर,
म भोलि दिइहाल्छु नि।
मिल्दैन सर। यहाँ पेट्रोल भनेको उधार मिल्दै मिल्दैन सर।
सुन्नुभयो, उहाँ पेट्रोल बेच्नुहुन्छ, 2 लिटर तेल उधारो दिन मिल्दैन, 1 लिटर
हजुर, आधी लिटर पनि मिल्दैन सर।
आधी लिटर पनि तेल उधारो दिन मिल्दैन। क्यामेरामा भनिरहेको छु कि उधारो दिनुहोस्, म भोलि तिर्छु, तर मिल्दैन। यदि जनताले पैसा तिरेरै क्यासमै यदि यहाँ तेल लिइरहेको छ भने कुन चाहिँ नियम र नीतिले नेपाल आयल निगम घाटामा? प्रत्येकचोटि नेपाल आयल निगम भन्छ घाटामा छौँ, ए नेपाल आयल निगम, ए हाम्रो नेपाल सरकार, यो भन्दा लाज लाग्दैन, शरम लाग्दैन? कुन चाहिँ जनतालाई फ्रीमा तेल बाँटेका छौँ? आखिर जनताले खल्तीमा पैसा राखेरै पेट्रोल पम्पमा गएर तेल लिएको हुन्छ। प्रत्येक एक थोपाको पनि पैसा तिरेकै हुन्छ। यदि सबै तेलको पैसा जनतालाई तिरेको छ भने त्यो पैसा कहाँ गयो, कसलाई पाल्नलाई गयो, कसको लागि गयो? त्यो पैसाको छानबिन हुन्छ कि हुँदैन? म यसरी बोलिरहँदा म जानकारी गरौँ, हामी माथि व्यक्तिगत रिसिभी साथ छन्। यो पत्रकारले चाहिँ हाम्रो जिल्ला नै बदनाम गरायो, हाम्रो देश नै बदनाम गरायो, खालि नेताको पछाडि लागिरहन्छन्। भन्नुहोस्, यदि दुःख छ भने नेताजीहरू भन्नुहोस्, भोलिदेखि म पनि तपाईँको झोले भएर हिँड्छु। तर यसरी जनतालाई दुःख दिने, पीडा दिने, अब जनताको सबरको बाँध चाहिँ टुटिरहेको छ। कुन दिन अब जनता हत्यारा पनि बन्न बेर लाग्दैन। आज जनता खाद मल रहेको ट्रकलाई लुटिरहेको छ, त्यो लुट्न बाध्य पार्नेको नेपाल सरकारले यदि समयमा किसानहरूको लागि खाद ल्याइदियो भने किसानले यसरी लुट्ने थिएन। आफ्नो पसिना बगाएर आफ्नो परिवार चलाउने ती किसानहरूको पीडा कहिले र कसरी बुझ्ने? महामहिम कृषि मन्त्रीज्यूहरू भारत भ्रमणमा जानुहुन्छ, किसानहरूको लागि केही राम्रो होला कि भन्ने आश दिँदै प्रत्येकचोटि सरकार फेरिन्छ, मन्त्री फेरिन्छ, तर जनताको अवस्था, किसानको अवस्था, युवाको अवस्था जिउका त्यौँ हुन्छ। आम सर्वसाधारण नेपालीको जीवन स्तरमा केही परिवर्तन र केही फरक पर्दैन। बढाएको छ, व्यापारमा के कस्तो असर भयो?
व्यापारमा असरै असर छ नि, सबै सामानको दाम बढिरहेछ। अब कस्टमरले पुरानो रेटमा खोज्छ, हामी दिनै सक्दैनौँ। सामान सबै बढेर त्यही हो, बोर्डर छेउमा छ, हामीले त एकदम गाह्रो छ,
त्यही भएर इन्डिया जान्छ नेपाली व्यापारीहरूलाई गाह्रो।
गाह्रो छ, मान्छे नै छैन बजारमा। आएको मान्छे पनि अब एकजना कस्टमर दुईजना आयो भने त्यही सबै दोकानमा चार छन्। अब यहाँ महँगो भयो त्यहाँ महँगो, अब पुरानो रेटमा खोज्दा हामी सक्दै सक्दैन दिन। नयाँ रेट भनेपछि उनीहरूलाई एकदम करेन्ट लाग्छ, दोकानले धेरै बढ्यो कि।
हाम्रो देशका महामहिम नेताजीहरूबाट केही आश छ, परिवर्तन हुन्छ केही जनताको लागि?
तत्काल अब त केही आश लाग्दैन। यो लोकल चुनावले गर्दा पनि केही राम्रो हुन्थ्यो, त्यो पनि केही कहीँ कतै केही राम्रो सुनेको छैन। अब आउने दिनमा के कस्तो हुन्छ अब। तर तेल र पेट्रोलियम ग्यासको दाम चाहिँ अलिकति कन्ट्रोल गर्दा राम्रो हुन्थ्यो, ठुला बडा या सानो साधारण जनतालाई पनि राम्रो हुन्थ्यो।
अधिकांश नेपालीहरू भारतको बजारमा सपिङ गर्न बाध्य हुन्छन्, किनभने नेपालमा महँगी धेरै छ। व्यापारिक दृष्टिकोणले व्यापारीहरूलाई सरकारले जुन सहुलियत दिनुपर्छ, सरकारबाट पाउनुपर्ने सुविधाहरू छ, त्यो त परेको कुरा हो। झन् व्यापारीहरूलाई ज्यान मार्ने महँगी बढाएको छ। यो महँगी सामान्य कुराहरूबाट सुरु हुन्छ, जसरी अहिले इन्धनको मूल्य वृद्धि भएको छ। अब नेपालमा कुनै सामान यदि 10 रुपियाँमा पाउँछ भने इन्डियाको बजारमा गयो भने 8 रुपियाँ 6 रुपियाँमा पाउँछ। अब यो अवस्थामा नेपाली जनता बाध्य हुन्छन् भारतको बजारमा जानलाई, किनमेल गर्नलाई। अनि नेपाली व्यापारीहरू पसलको भाडा पनि तिर्न नसक्ने अवस्था हुन्छ। कर्मचारी अथवा स्टाफलाई जुन महिना दिनुपर्ने स्यालेरी हुन्छ त्यो पनि दिने अवस्था छैन। प्रत्येक नेताले भाषण गर्छन्, हामी जनताको लागि यो गर्छौँ, हामी जनताको लागि त्यो गर्छौँ, तर खै नेपाली जनताले के पाए? सरकार परिवर्तन भयो, देशको अवस्था परिवर्तन भयो, अब भन्छन् देशमा गणतन्त्र आयो रे। यो गणतन्त्रले आम सर्वसाधारण नेपालीलाई के फरक पारेको छ? आम नेपालीको जीवनमा के फरक पारेको छ? 1 लिटर पेट्रोलको लागि अब भौतारिरहेका छन् तस्करहरू। अब तेल माफियाहरूलाई कहिले कारवाही हुन्छ, हुन्छ कि हुँदैन, कि सरकारसँगैको सेटिङ हुन्छ? यति बोलिरहँदा भोलि गएर यो नेपाल आयल निगमले यदि मुद्दा दिन्छ भने म खुसी खुसी थुना बस्न तयार छु, कारागारै बस्न तयार छु। तर यो बोलिरहँदा नेपाल सरकारलाई लाज लाग्छ कि लाग्दैन? साँच्ची नै मैले एउटा शब्द इलाममा भनेको थिएँ, हाम्रो देश यदि घोडा हो भने त्यो घोडालाई चलाउने गधाहरू कहिले सम्झिन्छन्? अब यो नेपाल आयल निगममा छौँ। यदि महामहिमहरूले समय दियो भने हामी केही बेर उहाँहरूको प्रतिक्रिया लिन्छौँ र जनता सामु राख्छौँ। हिजो राति 12 बजेदेखि मूल्य वृद्धि भएको छ। यस मूल्य वृद्धिको विषयमा आज हामी विशेष कुराकानी गर्नको लागि नेपाल आयल निगम प्रदेश 1 स्थित रहेको विराटनगर कार्यालयमा छौँ हामी। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
सर, यो पटक पटक मूल्य वृद्धि किन हुन्छ?
यो पटक पटक मूल्यवृद्धि यो निगमको चाहनामा भएकै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा भएको त्यो मूल्यवृद्धि, त्यसैको कारणले गर्दा त्यसको मूल्यवृद्धि भएको। यो निगमले चाहेर या नेपाल सरकारले चाहेर चाहिँ मूल्यवृद्धि भएन, यो आयातित वस्तु हो। सम्पूर्ण जनता, सम्पूर्ण पत्रकार मित्रहरूले चाहिँ के बुझिदिनु पर्यो भने यो नेपाल सरकारको नेपालको आन्तरिक रूपमा भएको उत्पादन हुने वस्तु चिज होइन यो।
सर एउटा कुरा, 2 लिटर पेट्रोल चाहिन्छ मेरो गाडीको लागि, हजुर दिनुहुन्छ? म पैसा 2-3 दिनमै फर्काइदिन्छु। म क्यामेरा अगाडि भनिरहेको छु, 2-3 दिनमा म फर्काउँछु, दिन मिल्छ?
त्यो त निगमले त त्यो उधारो त कारोबार गर्छ, ऊ त निगमले त डिलरहरूलाई दिन्छ होइन, डिलरले कारोबार गर्ने
डिलरलाई दिन्छ होइन? प्राइभेट एउटा कुरा सर, जब निगमले उधारो दिन मिल्दैन, जनताले क्यास तिरेर तेल लिन्छ भने जहिले नेपाल आयल निगम किन घाटामा घाटामा घाटामा, यदि घाटामा छ भने प्राइभेट कम्पनीहरूलाई किन घाटा लाग्दैन? पेट्रोल पम्पका सबहरूलाई किन घाटा लाग्दैन? ढुवानी गर्ने गाडी व्यवसायीहरूलाई किन घाटा लाग्दैन? उनीहरू किन केही बोल्दैन?
होइन। यस्तो तपाईँले एउटा कुरा के चाहिँ ध्यान दिएर बुझ्नु पऱ्यो भने पहिलो कुरो यो आयातित वस्तु हो। आयातित वस्तुको यो निगमको कुन किसिमले काम गर्दैछ भन्ने कुरा बुझ्नु पऱ्यो। निगमले चाहिँ कसरी वस्तु तथा सेवाको डेलिभरी जनतालाई पुर्याउँदै गर्दा, उपभोक्तामाझ यो पेट्रोलियम प्रोडक्ट पुर्याउँदै गर्दाखेरि कुन माध्यमबाट पुर्याउने, यो संरचना कस्तो बनाएको छ भनेको त्यो कुरा बुझ्नु पऱ्यो। निगमले, मलाई बोल्न दिनुहोस् पहिले, निगमले डिलर र ट्रान्सपोर्टरको माध्यमबाट यो पेट्रोलियम प्रोडक्ट जनतामा पुर्याएको छ। कुनै पनि डिलर, कुनै पनि के अरे तपाईँको ढुवानी व्यवसायीहरूको पनि एउटा मापदण्डमा आधार मानेर यहाँनिर यो एउटा नियम, एउटा विनियमको आधारमा उनीहरू डिलर बनाए हुन्छ नेपाल आयल निगमको। त्यसको माध्यमबाट उहाँहरूले कारोबार गर्नुहुन्छ। त्यसमा केही प्रतिशत उहाँहरूले पाउनुपर्ने छुटहरू, केही प्रतिशत पाउने नाफाहरू उहाँहरूको सुनिश्चित गरिएको होला, त्यो अलग पाटो भयो, त्यो त्यतातिर हामी नजाउँ अहिले। तर मूल्य वृद्धि किन भयो भन्ने कुरा चाहिँ यो अन्तर्राष्ट्रिय बजार मूल्यमा बढेको मूल्य एक समय 91 रुपियाँ डिजलको हुँदै गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा $65 पर ब्यारल थियो पेट्रोलियम प्रोडक्टको कच्चा तेलको मूल्य। अहिले तपाईँको अस्ति एकपल्ट 149मा पुग्यो, अहिले 109को पेरिफेरीमा छ सायद। म ठ्याक्कै त्यो डाटा तपाईँलाई मैले भन्न सकिनँ, 109को वरिपरि छ होला। भनिसकेपछि तपाईँ आफै अनुमान गर्नुहोस्, 149 पुग्दाखेरि पनि डिजल पेट्रोलको मूल्य तपाईँको 120 125मा थियो यहाँनिर।
सर एउटा कुरा यो भनिरहँदा म जानकारी गराउँ, हिजोसम्म जनतालाई प्रहरी या चोर या फटा गुन्डाहरूलाई देखेर डर लाग्थ्यो, तर अहिले जनता कति बेला नेपाल आयल निगमले एउटा विज्ञप्ति निकाल्छ कि भन्ने डराइरहेको अवस्था छ। जनतामा एक किसिमको त्रास छन्, जुन बन्दुकबाट सायद जनता डराइरहेको छैन। नेपाल आयल निगमले फेरि बेलुकासम्म कुनै नयाँ विज्ञप्ति निकाल्ला कि भन्ने एक किसिमको त्रास छ नि सर, छ कि छैन?
त्यस्तो त्रास त
तपाईँलाई म कुनै दोष दिँदिनँ, तपाईँ कर्मचारी हुनुहुन्छ। नेपाल आयल निगमले प्रति लिटर कसरी तेल ल्याउँछ, आयात गर्छ?
प्रति लिटर तपाईँको पर्ने मूल्य भनेको 212 रुपियाँ पर्छ अहिले।
त्योमा पनि घाटा छ।
212 अहिले हामीले निर्धारण गर्ने, निगमले निर्धारण गरेको 179 छ। अहिले 212 रुपियाँ पर लिटर त्यो लागत मूल्य, परल मूल्य त्यति छ अहिले हाम्रो निगमको लागत त्यति छ। अब यसमा चाहिँ अब 212 रुपियाँमा ल्याएर 179मा बेच्दा निगम कसरी नाफामा जान्छ तपाईँ आफै भन्नुहोस् न।
नाफामा जाने आधार छ।
यो नेपाल आयल निगम जुन दिनदेखि स्थापना भएको छ त्यो दिनदेखि अहिलेसम्म कुनै यस्तो दिन छ जुन दिन चाहिँ नेपाल आयल निगम हो नाफामा छु भनेको छ?
अघिल्लो आर्थिक वर्षसम्म थियो नि, नाफैमा थियो नि निगम त।
खै हामीले म सर धेरै ठाउँ
किन नहुनु? तपाईँले चाहिँ त्यो रिपोर्टिङ गर्नु भएन होला। यो जब यो युक्रेन र रुसको युद्ध हुनुभन्दा अगाडिसम्म त निगम नाफैमा थियो नि, निगम नाफामा थियो नि, किन नाफामा थिएन?
अब एउटा कुरा भन्नुहोस्, अब
तपाईँको के अरे कोभिड प्रभावित गर्नको लागि राज्यलाई 50 करोड पैसा दियो निगमले, त्यो के अरे स्वास्थ्य उपचारको लागि त्यहाँ 50 करोड हालो निगमले गरेको छ नि। तपाईँको सामाजिक सुरक्षा उत्तरदायित्व बाबतका कैयौँ कामहरू पनि गरेको छ निगमले, बुझ्नु भएन? नाफा हुँदा त गरेको छ नि, किन गरेको छैन? त्यो पनि त पाटो छ गर्दा नाफा हुँदाको बेलाको हुँदा।
अहिले आएर मात्रै घटामा छ, पहिले नफामा।
अहिले आएर भने पहिले पहिले थियो होला, तर पछिल्लो समय अस्ति यो तपाईँको युक्रेन र रुसको युद्ध हुनुभन्दा अगाडिसम्म निगम नाफैमा त थियो नि, केही समय अगाडिसम्म, बुझ्नु भएन?
त्यसो भए अब मूल्यवृद्धि अझै पनि आकाशिन्छ कि के छ?
अब त्यो त अन्तर्राष्ट्रिय बजार मूल्यमा भर पर्छ। अन्तर्राष्ट्रिय बजार मूल्य बढ्दै गयो भने त्यही अनुसार बढ्ला यहाँ पनि।
किनभने युद्ध विराम हुने त कुनै साटगाट देखिएको छैन,
अब तपाईँ युद्ध विराम त्यो अब त्यो अर्को तहको कुरा भयो, त्यो चाहिँ अब हाम्रो ऊभन्दा बाहिरको कुरा भयो होइन।
त्यही त अन्तर्राष्ट्रिय कुरा गर्ने हो भने त्यसो भए त अझै बढ्छ।
अब यो के चाहिँ हो भने हाम्रो अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार चाहिँ हाम्रो यो मूल्य घटबढ हुन्छ, त्यति चाहिँ तपाईँले बुझिदिनु पऱ्यो है।
जनताले अझै पनि तयार हुनु पर्यो।
तयार हुनु पऱ्यो होइन कि यो कुरो तपाईँको कस्तो कुराहरू जनताले तयार हुनु पऱ्यो भन्ने कुरै होइन। यो कुरो के हो भनेदेखि हामीले यो वस्तु आयातित गरेका छौँ, बाहिर ल्याएका छौँ, बेचेका छौँ होइन।
नेपालमा त सबै कुरा आयाती, यो खाद पनि इन्डियाबाटै भर पर्ने।
ल तपाईँ हिसाब गर्नु त त्यसो भए त्यो 3 वर्ष अगाडि 50 रुपियाँ पर्ने तपाईँको सूर्यमुखी तेल 65 रुपियाँ एउटा प्याकेटमा अहिले कति पर्छ? बाटोबाटी छिर्नु त कति पर्छ? एउटा खुद्रा मार्केट जानु त कति पर्छ? त्यसको बारेमा खोइ त त्यसको बारेमा बोल्नु पर्दैन तपाईँ हामी। त्यस्तो त्यो
सर पेट्रोलको मूल्य बढेपछि त सबै बजारमा पाउने सबै उपभोग गर्ने सामानहरूको मूल्य बढ्दैन?
कसरी बढ्छ, कसरी बढ्छ? यो तपाईँ पेट्रोल त तपाईँको अहिले 179 रुपियाँ पुगेको त भर्खर हिजोबाट होइन। तपाईँ सूर्यमुखीको तेल त 65 रुपियाँ पाइने तेल आधा लिटरको प्याकेट त तपाईँको 3 महिना अगाडि पुगिसकेको थियो नि त, पुगेको थिएन? त्यो त सोच्नु परेन। अब चिनीको मूल्य हेर्नु त, चिनीको मूल्य बढाएको छैन, सबै कुरा वस्तु तथा सेवाको मूल्य बढाएको छैन। पेट्रोलियम प्रोडक्टै मात्र किन बढ्यो भन्दा त यो त अलिकति अव्यवहारिक भयो नि त। बजार नीति बुझ्ने होइन, प्रतिस्पर्धा बजार पनि बुझ्ने
होइन, पेट्रोलको खास गरी पेट्रोलको मूल्य वृद्धि भएपछि बजारमा पाइने हरेक कुराको मूल्य वृद्धि हुन्छ नि,
अटोमेटिकली हुन्छ, त्यो हुन्छ, त्यो देखिएको छ परिप्रेक्ष्य।
त्यही भएर पेट्रोलमाथि जनताको फोकस हुन्छ।
तर सुन्नु, तपाईँलाई म भन्दैछु त 179 पुगेको पेट्रोल त आज हो, डिजेल 192 पुगेको त आज रातिबाट पुग्यो नि त। त्यो पनि 212 को पेट्रोल छ हेर्नुहोस् ल्याएको, 205 रुपियाँ डिजेल ल्याइरहेछ, लागत मूल्य त्यो घाटामै बेचिरहेछ नि।
घाटामै बेचिरहेछ नेपाल।
यो दुनियाँको कुनै पनि व्यापार त्यस्तो हुन्छ जहाँ घाटामा व्यापार गरिन्छ? गरिँदैन नि।
सर यदि घाटामा छ भने व्यापारै बन्द गर्दा हुँदैन? यदि म व्यापारी छु र मलाई घाटा भइरहेछ भने त्यस्तो व्यापार किन गर्नु पर्यो?
राज्य भनेको अभिभावक हो, राज्यले सामाजिक न्याय कायम गर्नुपर्छ हो, राज्यले जनताको हितमा काम गर्नुपर्छ हो,
धेरै गरिरहेछ राज्यले, धेरै जनताको हितमा काम गरिरहेछ।
राज्यले लोक कल्याणकारी काम गर्नुपर्छ हो। राज्य नाफामुखी कहिले बन्नु पर्दैन, त्यही भएर राज्य भएको। यदि यही तेल प्राइभेट सेक्टरले ल्याएर निजी सेक्टरले गर्ने भए त्यसको मूल्य कति हुन्छ न तपाईँ आफै अनुमान गर्नुहोस्। प्राइभेट सेक्टरले त घाटामा व्यापार गर्दैन।
अब तपाईँ यो भनिरहँदा राज्यले नेपाली जनताको लागि धेरै सोचेको छ है।
यो त सेवामुखी व्यापार हो नि त।
आदरणीय जनता, यदि यो सुन्दै हुनुहुन्छ भने आजदेखि राज्यप्रति उत्तरदायित्व राख्नुहोस् र कुनै नेता भेट्यो भने फुलमाला लगाइदिनुहोस्, यो भन्दा हुन्छ होइन?
यो तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? मैले त्यसरी भन्न खोजेको होइन।
होइन, राज्यले राम्रो काम गरेको छ नि त, राम्रो काम गर्नेलाई त
तपाईँ होइन, राज्यले यो राज्यको दायित्वभित्र कुरा हो भन्न खोजेँ मैले। तपाईँ त्यो फुलमाला के माला त्यो तपाईँले भन्नुभयो, जनतालाई त्यो उजागर गराउनु भयो, जनतालाई सचेत बनाउनु भयो, त्यो तपाईँको पार्ट हो। तर मैले भन्न खोजेको के हो भने घाटामा किन व्यापार गर्ने, किन बन्द गरिदिनुहोस् भन्ने कुरा चाहिँ राज्यले
यो मूल्य वृद्धि हेरेर नि सर अब यो माइक र क्यामेरा पनि छोड्ने अवस्था भइसक्यो हामीलाई।
त्यस्तो नभन्नु तपाईँ।
हो
त्यो एउटा कुरो भयो। त्यो मूल्य क्यामेरा तपाईँको त जनतालाई चेतना दिनुभएको छ, जनतालाई।
सर, जनताले ठाउँ ठाउँमा बोलाउँछ सर, हाम्रो हैसियतै पुग्दैन त्यति पेट्रोल र त्यो तेल किन्ने हैसियतै पुग्दैन, के भन्नु अब तपाईँलाई त भनेर हुँदैन। म यही क्यामेरा मार्फत नेपाल सरकारलाई अनुरोध गर्छु, यदि थोरै ऋण दिन मिल्छ भने हाम्रो एसटिपी खबरलाई चाहिँ अलिकति ऋण हामीलाई दिनुहोस्, हामी जे ब्याज लाग्छ हामी तिर्छौँ। किनभने अबको समय जुन देखिरहेको छु, जुन मूल्यवृद्धि भइरहेको छ, सरकारको जुन चाला ढाला हेरिरहेको छु, सायद लाग्दैन अझै पनि यसरी रिपोर्टिङ गर्न मिल्छ। किनभने हामी देशका विभिन्न भागमा जान्छौँ, यदि यसरी नै देशका विभिन्न भागमा गएर रिपोर्टिङ गर्नु पर्यो भने हामी पनि कुनै न कुनै व्यक्ति अथवा पार्टीको झोले बन्यो भने मात्रै हामी यसरी बोल्न मिल्छ, होइन भने हाम्रो रिपोर्टिङ पनि अब चुनौतीपूर्ण नै भइसक्यो। यो पेट्रोल पम्पमा कुन कुन कार्यालयको कुपन चल्छ?
चल्छ सर यो कुपन
कुन कुन कार्यालयको?
होला नि 5-6 वटा होला होइन, 10वटा 10वटा होला हौ सर।
5-6वटा कार्यालयको, 10वटा।
जिल्ला ट्राफिक होला, जिल्ला छ, पर्यटन छ, यातायात पनि छ, अन्य छ सर। अब
10वटा कार्यालयको कुपन चल्छ यो पेट्रोल पम्पबाट, बुझ्नुभयो कि भएन?
कुपन काट्यो भने यस्तै टाइपको स्लिप हुन्छ, जस्तो यो कागज छ एउटा स्लिप हुन्छ अथवा यो पेट्रोल पम्पको रसिद हुन्छ। कर्मचारी या त्योसँग सम्बन्धित व्यक्तिहरूलाई, कार्यालयसँग सम्बन्धित व्यक्तिहरूलाई पैसा तिरेर यहाँ किन्नु पर्दैन। एक महिनासम्म यहाँ तेल लिने, महिनाको अन्तिममा आएर यहाँ पैसा तिर्ने, त्यो सरकारको पैसा हुन्छ। अनि कर्मचारीलाई चाहिँ तेलको टेन्सन हुँदैन। अनि यस विषयमा हामी बोलिरहँदा सायद कति महामहिमहरूलाई दुःख लाग्छ होला। यदि दुःख लाग्छ भने लगाउनुहोस्, यति दुःख चाहिँ लाग्नै पर्छ। यो मूल्यवृद्धिले यहाँहरूलाई के असर गरेको छ?
धेरै असर परिरहेको छ। मूल्यवृद्धिले गर्दाखेरि पब्लिक, सार्वजनिक पब्लिकहरूलाई समस्या परिरहेको छ। हामीलाई पनि मारमा परिरहेको छौँ। जति कमाउनु पर्ने त्यो हिसाबले कमाउन सकेको छैन। हामीले पेसेन्जरलाई त्यो सुविधा दिन सकेको छैन। दिनरातको झगडा भइरहेछ। धेरै असर परिरहेको छ यसले गर्दा हामीलाई।
सरकारसँग केही आश छ नेताहरूबाट?
अब कोसँग आश लिने, आश लाग्दा कोही हाम्रा नेतै छैनन् हाम्रो देशमा। कोसँग आश लिने, आश लाग्दा कोही आउलान् भन्ने छ।
यदि यो भिडियो प्रधानमन्त्री शेरबहादुर देउवाजी सुन्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
शेरबहादुर देउवालाई त उहाँ अमेरिका जान आतुर हुनुहुन्छ। उहाँ अमेरिकाको लागि मात्रै चाहना छ, उहाँलाई कुर्सीको मात्रै लोभ छ, जनताको कुनै मतलबै राख्नुहुन्न उहाँले।
सम्माननीय प्रधानमन्त्रीज्यू, यदि यो आवाज सुन्दै हुनुहुन्छ भने हेर्नुहोस्, जनताले तपाईँसँग कुनै आश अपेक्षा राखेको छैन। यो हाम्रो भनाइ होइन, यो जनताको भनाइ हो, जुन आज एसटिभी खबर मार्फत हामी यसरी देखाउन गइरहेका छौँ। मूल्यवृद्धिले यहाँहरूलाई के कस्तो असर गरेको छ?
हामीलाई अब मूल्य वृद्धिले भनेको त अब सम्पूर्ण जनतालाई असर पारेकै छ। अब हामी सर्वसाधारणलाई त ठिकै छ, योभन्दा हामीभन्दा तल
नेताहरूबाट के आश छ?
नेताबाट आश छैन हामीहरूलाई।
हाम्रा देशका प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ हाम्रो क्यामेरा मार्फत?
प्रधानमन्त्रीज्यूलाई अब हामीहरू राजनीतितिर नलागौँ, देश बचाउतिर लागौँ भन्न चाहन्छु।
कर्मचारी हुनुहुन्छ, कुन कार्यालयमा?
हो, म भेटनरी अस्पताल मरुङ।
भेटनरी अस्पताल। नेपाल आयल निगमले पटक पटक मूल्य वृद्धि गरिरहेको छन् इन्धनहरूको, यसमा यहाँको के धारणा छ?
यो मूल्य वृद्धिले सर्वसाधारण जनतालाई मात्रै नभएर आम जनतालाई असर त गरेकै छ होइन। असरको कुरामा त अब मूल्य वृद्धि अब कुन कुन हिसाबले कसरी भएको, अन्तर्राष्ट्रिय बजारमै मूल्य वृद्धि भएको हो या नेपाली बजारमा मात्रै मूल्य वृद्धि भएको हो भन्ने कुरा चाहिँ यकिन थाहा छैन होइन। तर मूल्य वृद्धिले आम जनतालाई असर पुर्याएको छ।
अहिलेको सरकारहरूबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हामी कर्मचारीले यस्तो त्यो मिल्दैन।
भन्न मिल्दैन है, उहाँ कर्मचारी हुनुहुन्छ, उहाँ भन्न मिल्दैन। रिटायर भएपछि त भन्नुहुन्छ नि, मजाले भन्नुहुन्छ। विडम्बना, उहाँ केही नबोलेर पनि धेरै कुरा भनिसक्नु भएको छ। रिटायर भएपछि खुलेर बोल्छु, तर अहिले बोल्न मिल्दैन। उहाँ एउटा कर्मचारी हुनुहुन्छ, यदि उहाँले केही बोल्यो भने भोलि गएर विभागीय नै कारवाही हुन्छ कि होइन, जे पनि हुनसक्छ। विडम्बना के असर गरेको छ?
हामीलाई असर त हेर्नु दाइ लास्टै गरेको छ नि। अब भाडा दिन मान्दैन पेसेन्जरहरूले। अब तेल हाल्नु 192 पुगिसक्यो।
हाम्रा देशका नेताहरूबाट केही आश छ तपाईँलाई?
आश त छैन दाइ, बिल्कुल छैन।
यदि यो क्यामेरा मार्फत प्रधानमन्त्रीले तपाईँलाई हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ शेरबहादुर देउवाज्यूलाई?
उहाँलाई म यति भन्न चाहन्छु कि जस जनतालाई यति धेरै मार चाहिँ नखुवाउनु भन्छु। मूल्यवृद्धि धेरै भइसक्यो क्या, अति चाँडै भइसक्यो।